साथीहरू गुड मर्निङ। आज चाहिँ म सेल्फी डाँडा, मेरो माउलो पनि हो ख्याहा, बुबाईलाई पनि भेटघाट गर्ने अनि दाईहरूलाई पनि भेट्न छ। आज छुट्टी भएको हुँदा आज त्यतै जाँदैछु। आज नयाँ बाटो पनि खोल्दै हुनुहुन्छ अरे त्यहाँ, नयाँ बाटो जाँदैछु। तपाईँहरूले पनि हेर्नु होला कस्तो छ नयाँ बाटो। ल है त साथी हो, के हो यो सिँढीले अड्किन्छ है। ल अब यात्रा सुरु हुँदैछ ख्याहा सम्मको। त्यसो भए मामाले नयाँ बाटो बनाएको छु भन्दै हुनुहुन्थ्यो, कस्तो बनाउनु भएको रहेछ बाटो। यहाँबाट नयाँ बाटो छिर्न खोज्छ। नयाँ भन्दा नि यो बन्द हुन ख्याहाबाट सर्देवा जोडिने पुरानो ट्र्याक यही हो, मान्छेले खनेको पछि चाहिँ हिँड्नु मिल्ने हो यो बनाएको। तर पहिला पहिलाका मान्छेहरूले मैले पनि जाने यहाँ धारा गरेर बाटो खनेको, यो ट्र्याक खनेको। बाटो त ठिकै रहेछ, एक वर्ष राम्रै बनाउनु भएको रहेछ। अलि फुलसिटै ढल्किएको रहेछ क्या, गाडीहरू आउँदाखेरि त लोड लिएर हिँड्न गाह्रो छ। फेरि फुलसिटै ढल्किएको रहेछ, फेरि ठिकै हुन जाने रहेछ। त्यसो झाडी पनि खान पर्ने। सही रहेछ ल। अब कोही सर्देवा झर्दै हुनुहुन्छ भने यही बाटो झर्दा हुन्छ। यताबाट घुमेर जान भन्दा यो बाटो त धेरै सर्टकट पर्छ नि त, फेरि ठाडै। यताबाट पारी डाँडामा पुग्ने टाइममा त त्यही पुगिन्छ होला। यो मान्छेले भरे जस्तो बनाउनु भएको रहेछ। ल धन्यवाद छ आले मामालाई, केशव बहादुर आले। पहिल्यैदेखि तिजदेखि जो यो बाटो बनाउन खोजेको खोजेको, तर बल्ल अस्ति भर्खर मेसिन ल्याएर यो कम्पनीले लिएर बाटो चाहिँ झकास बन्यो। यहाँ पहिले पहिले मान्छेहरू पुरै बस्ती थियो, बस्ती भन्दा नि बस्ने घरहरू थियो, अझै पनि छ होला। उता पारि एउटा जङ्गलमा एउटा बुढी आमा बस्नुहुन्छ त्यहाँ, अझै पनि बस्नुहुन्छ। जङ्गलको बिचमा छ घर। यो त हेर्दा पनि बारी जस्तो छ। फेरि देख्दै पहिलाको बारी जस्तो छ, अहिले बाँझो भएर बेसार खन्न पनि सकिन्न होला, यस्तो बाँझो भएर। रोडको अवस्था त्यस्तो छ। सबभन्दा अप्ठ्यारो यहीँ थियो पहिला, पहिरोले लिएर गएर बाटो। फेरि बनाउनु भएको छ कि छैन रे, ए बनाउनु भएको रहेछ नि। यहाँ त फेरि केही छिर्ने, बाइक मात्रै छिर्ने थियो, अहिले त जिपै आउन मिल्ने रहेछ ल। बर्खामा त फेरि खोलाले बगाउने होला ल। ए दामी भएको रहेछ त बाटो त। यहाँ ठिक्क मान्छे हिँड्ने मात्रै थियो, अहिले त फेरि जिपै हिँड्ने बनाउनु भएको रहेछ। ल जसले भिडियो हेर्नु भएको अब ख्याहाबाट झर्ने फुलखोलाको बाटो झर्नु पर्दैन, सिधै बाटो आयो भयो। बाटो फेरि डरलाग्दै छ कि फेरि सुनसान।
छ। भोलि आएर ट्याक्क पारेको नि थाहै नहुने। ल यहाँ पनि यस्तो भले खोलेर कस्तो बनाएको यो गियर अड्किन्छ के भएको यार। यसमा सर्भिसिङ पनि छ क्या हो। सर्भिसिङ पनि बल्ल 1500 किलोमिटर भयो क्या। अब पहिलो तल आउने बित्तिकै यसलाई सर्भिसिङ नगराइ भएन। अगाडितिर आएको बाटो चाहिँ एकदम सजिलो भएको रहेछ। आज बहुत छिटो आइयो, बाटो सजिलो भएर पनि होला, नत्र भने त्यही पारी उतै पारी घुमेको घुमै भइरहन्थ्यो होला यति बेलासम्म म यहाँ खाली आउनेसम्म। यहाँबाट आइपुग्न थाल्यो। गाइजहरू म अब त्यहाँ आइपुग्नै लागिसकेँ। यहाँ अब शान्ति चोकतिर हो, तर यहाँबाट जान मिल्दैन होला, बाटो ढलाइ गर्न लागेको रहेछ। म आएको सर्टकट भन्दा लङ कट भन्नु पऱ्यो, अब सर्टकट बाटो चाहिँ ढलाइ गर्न लागेको रहेछ। म चाहिँ अब यो लङ कटको बाटो चाहिँ जाँदैछु। मेरो माउले घर उता अलिक परतिर पर्छ क्या, कोठेरातिर। उता तलतिर घामै लागेको छैन, यता यस्तो घाम चर्किसकेछ। यो बाटो हामी पहिला पहिला क्रिकेट खेल्न तल गहिरामा गइन्थ्यो, हिँड्ने बाटो मात्रै थियो। अहिले त्यही मोटर बाटो। तर जे होस् गाउँमा चाहिँ विकास चाहिँ भइरह, बाटोहरू बनिरहेको छ।
सानोमा पहिला पहिला उता तल गहिरामा खेल्थ्यौँ क्रिकेट। कस्तो छ कुन्नि, नगएको पनि थुप्रै वर्ष भयो। अनि फेरि माछा मार्न यही खोलामा आइन्थ्यो। माछा त हुन्थेन, त्यही गङ्गटाहरू मारेर खाइन्थ्यो। यिनीहरू त देवी हुन्छ, देउता हुन्छ, के